हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। म चाहिँ घट्टमा बसिरहेको छु, देख्न सक्नुहुन्छ यहाँहरूले। घट्टमा चाहिँ एकदमै प्याक छ। यहाँ घट्टवाले चाहिँ उहाँ हुनुहुन्छ। थैलोहरू चाहिँ एकदमै प्याक छ। घट्ट चाहिँ एकदम मजाले चलिरहेको छ, देख्न सक्नुहुन्छ। तर एउटा इस्यु चाहिँ घट्टमा के आएको छ भनेपछि घट्ट चाहिँ पानी पनि एकदम प्रशस्त छ घट्टमा। तर एउटा इस्यु भनेको के हो भनेपछि यो घट्टलाई चाहिँ यो टुनी ढलेर चाहिँ हावाहुरी आउँदा टुनी ढलेर घट्ट चाहिँ भत्काएको थियो। मैले चाहिँ अलिअलि मिलाएर चाहिँ हल्का मिलाएर मैले चाहिँ हल्का जुगाड गरेको छु अहिले। अब त्यो टुनीको हाँगाहरू चाहिँ यो चिरेर यति आएको छ, यो सालको पनि यो आधा। अनि यहाँ देख्न सक्नुहुन्छ यो टुनी चाहिँ कसरी ढल्यो भन्दाखेरि तपाईँहरूलाई देखाइहालौँ। यो घट्टको चाहिँ कुलो भयो यो। अनि यो यति भागमा यो जुन प्लास्टिक हालेको छ, पाल तिरपाल हालेको छ, त्यो भाग जति चाहिँ सबै भत्काएको थियो यो टुनीले हो। टुनीको जरा चाहिँ हेर्न सक्नुहुन्छ, यति जरामा चाहिँ ढुङ्गा परेछ क्या माथि, जरा चाहिँ माथि माथि रहेछ, त्यसकारण हावाहुरीले गर्दा फालिदियो। देख्न सक्नुहुन्छ यसको जरा चाहिँ यो हो। खेतको चाहिँ यो हो। माथि टुप्पोको चाहिँ हामीले काटिसक्यौँ, दाउरा देख्न सक्नुहुन्छ। यो भाग चाहिँ भत्काएको थियो, मैले चाहिँ हल्का मिलाएर चाहिँ लाएको छु, यहाँ देख्न सक्नुहुन्छ जुगाड गराएको। घट्टवाला चाहिँ देख्न सक्नुहुन्छ यहाँ परेछ। घट्ट चलाउने मान्छे चाहिँ त्यो आज म चाहिँ बाख्रा र गोरु गोठला आएको। बाख्रा चाहिँ एकदम मजाले चरिरहेको छ। म चाहिँ यहाँ घट्टको भिडियो गराऊँ भनेर चाहिँ गराइदिएको। देख्न सक्नुहुन्छ घट्ट चाहिँ एकदम मजाले चलिरहेको छ। घट्ट चाहिँ हल्का बिग्रेको छ पनि, देख्न सक्नुहुन्छ। तलतिरको यो भागलाई चाहिँ भुनी भनिन्छ। यो पङ्खा घुमेर चाहिँ माथिको घुम्ने हो। देख्न सक्नुहुन्छ यो घुमेर चाहिँ माथिको घुम्छ। देख्न सक्नुहुन्छ यो खेत, यो खेतमा चाहिँ अब धानको बिउ राख्ने टाइम पनि आएको छ। अब बिस्तारै हामीले यो खेतमा धानको बिउ पनि राख्छौँ। तपाईँहरूलाई देखाइ नै हाल्छु मैले धानको बिउ कसरी राखिन्छ र कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउने नै छु मैले। र साथीहरू हामी कहाँ आरू पनि छ साथीहरू, आरू चाहिँ पाक्ने क्रममा छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले पूर्ण रूपमा पाकिसकेको छैन, फुल्ली पाक्ने क्रममै छ है। लटरम्मै फलेको छ। यसलाई चाहिँ बाँदर चाहिँ आएको छैन, बाँदर आएपछि चाहिँ सबै सखा पारिदिन्छ साथीहरू। देख्न सक्नुहुन्छ सबै आरुहरू पाक्ने क्रममा हो। अब सिजन यही महिना चाहिँ पाक्छ सबै, देख्न सक्नुहुन्छ। यहाँभन्दा तलतिर देख्नुभएको खोला पराजुली खोला हो र यहाँ पारी देखिरहनु भएको छ यो चाहिँ सामुदायिक वन हो, सासली सामुदायिक वन भन्ने चाहिँ यही हो। डुङ्गेश्वर गाउँपालिका 6 नम्बर वडामा पर्छ यो। र यो चाहिँ खेत भइहाल्यो। अब यो खेतमा चाहिँ हामीले धानको बिउ पनि राख्छौँ अबको केही दिनमा। र हाम्रो यता कटहरको बुट्टा पनि छ घट्ट नजिकै। कटहर चाहिँ यो फेदमा त्यो दुईवटा मात्रै फलेको छ, त्यहाँभन्दा धेरै फलेको छैन कटहर, देख्न सक्नुहुन्छ। हाम्रो घट्टको हालत चाहिँ यस्तो भएको छ साथीहरू।
टुनीको हाँगाहरूले चाहिँ हल्का छानामा, यो घट्टको छानामा परेर यसरी प्वाल परिरहेको छ, देख्न सक्नुहुन्छ। उता चाहिँ पाल हालेको छ भने यता चाहिँ हालेको छैन। हाम्रो घट्ट चाहिँ यही हो र घट्टमा पिस्न आउने ग्राहकहरू चाहिँ ले चाहिँ अन्न गहुँ मकैहरू चाहिँ छोडेर जानुभएको छ। अब पिसिसकेपछि लिन आउनुहुन्छ। अब यो नाम्लो भइगयो यो बोक्ने। हाम्रो घट्टको मालिक आज घट्ट पिस्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब घट्टको फिचर्स देखाउँछु तपाईँहरूलाई। यो घट्ट चाहिँ अहिले मजाले चलिरहेको छ भने कति सकिन अब लगभग दुई पाखी जति बाँकी छ। घट्टको फिचर्स चाहिँ यो घट्टलाई कन्ट्रोल गर्ने गियर चाहिँ यो साथीहरू, यसलाई कतिको स्पिडमा चलाउने भन्ने कुराको हात चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। घट्टलाई कुन गतिमा चलाउने भन्ने हिसाबले मसिनो पिस्ने कि खर्सो पिस्ने कि आँटो पिस्ने भन्ने कुरा चाहिँ यो गियरले चाहिँ कन्ट्रोल गर्छ साथीहरू। कुलोमा पानी चुहिएर हिलै हिलो भएको छ साथीहरू। हाम्रो कटहर एकदम मजाले दुईटा मात्रै फल्यो, धेरै फलेन, दुईटा क्या तिनवटा फलेको रहेछ। यहाँ पनि फलेछ एउटा। त्यसपछि साथीहरू यहाँ चाहिँ पानी यो कुलो यहाँभन्दा माथि रहेछ भनेपछि यो मासतिर देख्न सक्नुहुन्छ, माथितिर। यहाँ चाहिँ कहाँबाट चुहिन्छ चुहिन्छ, मुसा लाग्छ, मुसाले दुलो पार्छ, दुलो पारेपछि त्यही दुलोमा चाहिँ पानी आउँछ साथीहरू। त्यस कारणले गर्दा खेतैभरि पानी पुरै जलाम्य हुन्छ। त्यस कारणले हालत देख्न सक्नुहुन्छ पानी खेतमा। यो माथिबाट पनि सानो सहायक कुलो भनौँ न अझै हो, यो पानी चाहिँ चुहिएपछि चाहिँ खेतमा नजाओस् भनेर चाहिँ यो कुलो गराइएको छ। यो खेत चाहिँ अब बिस्तारै हामीले धानको बिउ राख्छौँ साथीहरू। तपाईँहरूलाई देखा नै हाल्नेछु मैले। तपाईँहरू चाहिँ सब्सक्राइब गरेर राखिरहनु होला, किनकि अरू भिडियोहरू पनि तपाईँको माझ चाहिँ सजिलो पुगोस्। अनि हामीले यो घट्टको डुँडको लागि चाहिँ यो पोल चाहिँ युज गरेको छौँ। त्यसपछि त्यसमा चाहिँ पानी गएर चाहिँ त्यो पङ्खालाई घुमाएर चाहिँ घट्ट चल्ने हो। घट्टा पानी पनि देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ पानी जान्छ तलतिर। त्यसपछि घट्टको पङ्खा घुमाउँछ पानीले, फोर्सले घट्टको पङ्खा घुमाउँछ अनि घट्ट चल्छ साथीहरू। देख्न सक्नुहुन्छ घट्टको कुलो चाहिँ एकदम माथिबाट मजाले आइरहेको छ। अब चाहिँ मैले यो स्याउलालाई चाहिँ भाँच्छु साथीहरू। यो स्याउला चाहिँ भाँच्नुको कारण चाहिँ के हो भनेपछि भन्नाले यो स्याउलालाई चाहिँ काट्छु अथवा हातले यसरी भाँचेर चाहिँ राख्छु। यो चाहिँ पछि धानको बिउ राख्दाखेरि यसले चाहिँ मलको रूपमा काम गर्छ। यसलाई चाहिँ मैले भाँचेर राख्छु अहिले, पछि सजिलो हुन्छ धानको बिउ राख्नको लागि। यहाँ भएको चाहिँ सबै अहिले चाहिँ फुर्सदको बेलामा भाँच्छु, त्यसपछि चाहिँ अरू काम पनि छ मेरो। यो भाँचिसकेपछि म बाख्रा पनि हेर्नुपर्ने छ र मैले बाख्रा चाहिँ अलि उतातिर चरिरहेको छ, त्यस कारणले गर्दा म चाहिँ पहिला यसलाई भाँच्छु। भाइले चाहिँ आज घट्ट कुर्न चाहिँ भाइ आएको, घट्टमा चाहिँ भाइ छ, म चाहिँ गोठला गोरु र बाख्रा। यसको काम चाहिँ के हो पछि मैले धानको बिउ राख्ने बेला चाहिँ तपाईँहरूलाई देखाउँछु यसको मेन अब्जेक्टिभ चाहिँ के हो भन्ने कुरा।
हेलो साथीहरू, म चाहिँ अहिले पानी भर्न आएको छु। तिनवटा बोतल लिएर, देख्न सक्नुहुन्छ, माउन्टेन ड्यूको बोतल लिएर पानी भर्न आएको छु। हाम्रो घर चाहिँ आज पानी आएको छैन। ट्याङ्कीमा चाहिँ पाइप क्र्याक भएर चाहिँ पानी लिक भएको छ अरे। त्यसले गर्दा चाहिँ आज ट्याङ्की सुचारू छैन। त्यही भएर चाहिँ मैले चाहिँ खानेपानी भर्नको लागि चाहिँ यो बोतल लिएर आएको छु। यो चाहिँ एकदम चिसो पानी हो। हामीले यो सिँचाइको लागि पनि लगेको छौँ, तर यो पानी चाहिँ मैले भरेर घर लैजानुपर्ने हुन्छ खानको लागि। एकदमै चिसो पानी छ। र आजको भिडियोलाई चाहिँ मैले यतैतिर इन्डिङ पनि गर्छु। सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आजको भिडियोलाई यतैतिर इन्डिङ गर्दछु। See you in the next video. Bye bye guys.